टेलर हो। अझै चेतावनी दिन चाहन्छु यो सरकारलाई।
हामी मानव भएर बाँच्ने अधिकार त दिनु पर्यो नि त सरकारले। सरकारको यस्तो नीति नियम छ भने त सरकारले नै न्याकिरहेछ हामीलाई, सरकारले नै च्यापिरहेछ भने त हामी त
विभिन्न जिल्ला र विभिन्न प्रदेशमा हाम्रो आगो बल्नेछ। हाम्रो यो प्रधानमन्त्रीज्यूले किन ध्यान दिएको छैन? गृहमन्त्रीज्यूलाई राजीनामा दिनुपर्छ र उहाँलाई कारवाही गर्नुपर्छ। हाम्रो यही एउटा माग हो। गृहमन्त्री रमेश लेखकज्यूको यसमा संलग्न छ भनेर तैपनि यो राज्य सत्ताले उहाँलाई अहिलेसम्म कारवाही गरेको छैन। कानुनले दिएछ यो अन्तर्जातीयको कानुन बकाइदा उहाँले कोर्ट म्यारेज गरेछ, तैपनि एउटा राज्य सत्ताको एउटा गृहमन्त्री जस्तो पदमा बसेर कि त वार कि त पार। शासकहरू हामीलाई अति गरिसक्यो। अब हामी कति सहने? हाम्रो यो मधेसदेखि लिएर पहाडदेखि लिएर हिमालसम्म हाम्रो यो एउटै पीडा हो। कति यो शासकको पीडा हामी सहेर बस्ने? गृहमन्त्रीलाई कारवाही गरी उहाँलाई राजीनामा दिनुपर्छ र उहाँलाई कारवाही गर्नुपर्छ। हाम्रो यही एउटा माग। जातीय मुद्दालाई हामीले यो ड्रोनमा परिणत गर्न खोजेको होइन, यो राज्य सत्ताले गर्न खोजेको हो। जब बकाइदा एउटा अन्तर्जातीय विवाद यो राज्य सत्ताको कानुनले समेत यो पारित गरेछ नि, तैपनि यो राज्य सत्ताको एउटा गृहमन्त्री जस्तो पदमा बसेर एउटा जुन अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र चमार र न्याय रौनियारलाई जुन खालको टर्चर र शोषण दमन यो राज्य सत्ता र शक्ति र पावरले गरेछ, यो त एकदम निन्दनीय हो नि।
गरेकै हो त, नगरेको भए यत्रो दलितहरू यहाँ भेला हुनुपर्ने आवश्यकै छैन।
समुदायप्रति हत्या हिंसाहरू भएछ, जस्तै रौतहटमा विजय राम, निरञ्जन राम, शम्भु सादा, पहाडमा तपाईँको नवराज विश्वकर्मा लगायत इत्यादि साथीहरूको अझै धेरै घटनाहरू छ। वारपारको लडाइँ लड्नै पर्छ हामी सम्पूर्ण दलितवासीहरूलाई, नत्र अब कुनै विकल्प छैन। हामी यो विभेद हाम्रो समाजमा दिन प्रतिदिन जति हामीले आवाज उठायो त्यति हाम्रो समाजमा दिन प्रतिदिन यो विभेद बढ्दै गइरहेछ। स्थानीय सदस्य त्यहाँको जनप्रतिनिधि समेत त्यो पञ्चायतमा बसेर उहाँलाई जुन एउटा हुन्छ नि पैसाको बार्गेनिङ गरेर त्यो मिलाउने कोसिस एउटा शक्ति र पावर र पैसाको आडमा त्यो पीडितलाई हालसम्म पनि न्याय पाएको छैन र अहिलेसम्म पनि त्यो अपराधीहरू नियन्त्रणमा प्रशासनको आएको छैन।
कङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, हरेक उसमा हुनुहुन्छ, तर उहाँ दलितहरू किन बोलिराख्नु भएको छैन हाम्रो विषयमा?
यो जातीय विभेद गर्नु भनेको मार्नु सरह नै हो। एउटा जातलाई चाहिँ मारिएको छ नि त, हामी जिउँदै मरेको जस्तो हुनु परिरहेको छ अहिले।
पार्टीबाट दबाबकै कारणले हो कि के कारणले यो बोलिराख्नु भएको छैन?
होइन, मुखले त होइन जातमा विभेद छैन, हामी एउटै जात हो भन्ने खालको यो भनाइ चाहिँ छ, तर व्यवहारिक रूपमा चाहिँ परिवर्तन भएको छैन। हाम्रो समाज चाहिँ परिवर्तन भएको छैन, सोच परिवर्तन भएको छैन। सरकारको चाहिँ ठुलो भूमिका दलितलाई चाहिँ गिराएर राख्ने, भोक्राएर राख्ने, न्याकेर राख्ने, च्यापेर राख्ने खालको यो समाज। दलित भनेर यसो सुन्नु साथै पनि ए यो दलित खालको यो सोचमा परिवर्तन भएको छैन। देशभरमै जुनै ठाउँमा गए पनि दलितलाई भनेको अब एउटा पानी छुन नदिने, मन्दिरभित्र पस्न नदिने, अब सिप चल्छ, अब श्रम चल्छ, अब यो मान्छेले चाहिँ पानी नचल्ने भन्ने अब कुनै कुनैले त हो, अब एउटै हो मान्छे भन्छन्। अहिलेसम्म घरभित्र बस्न दिएको कुनै रेकर्ड सुन्नु भएको छ तपाईँले?
किन आउनु भएको छ आज माइतीघर मण्डलामा?
म चाहिँ चमार कल्याण समाज उपत्यका कमिटी अध्यक्ष, मेरो नाम चाहिँ मनोज कुमार रामको तर्फबाट सम्पूर्ण देशबाट देख्नुहुने सम्पूर्ण जनसमुदायमा नमस्कार।
ल, किन आउनुभयो माइतीघर मण्डलामा? के हुँदैछ आज?
यो माइतीघर मण्डलामा आउनुको उद्देश्य हाम्रो यो शासक विरुद्धको अभियानमा हामी यस आन्दोलनमा सहभागी हौँ र यस आन्दोलनमा सहभागी हुनका लागि देशैभरिका जनसमुदायलाई हार्दिक अपिल पनि गर्दछु, किन यो शासकहरू हामीलाई अति गरिसक्यो। अब हामी कति सहने? हाम्रो यो मधेसदेखि लिएर पहाडदेखि लिएर हिमालसम्म हाम्रो यो एउटै पीडा हो। कति यो शासकको पीडा हामी सहेर बस्ने? अब अति भयो, कि त वार कि त पार, अब यही हो हाम्रो एउटै हो।
भनेको दलितहरूको मुक्तिका लागि अब वारपारको
लडाइँ लड्नै पर्छ हामी सम्पूर्ण दलितवासीहरूलाई, नत्र अब कुनै विकल्प छैन। हामी
सर, यो विभेद समाजमा अझै छ कि केही ठाउँमा भएको हो? खासमा के हो यो?
यो विभेद हाम्रो समाजमा दिन प्रतिदिन जति हामीले आवाज उठायो त्यति हाम्रो समाजमा दिन प्रतिदिन यो विभेद बढ्दै गइरहेछ। अब भर्खरै एउटा हेर्नुहोस्, हालै फिलहाल यो देशव्यापी यत्रो मिडियामा आइसक्यो, मानव अधिकारबाट यो पुरै छानबिन गरिसक्यो, मानव अधिकारबाटै यो आवाज आएको र गृहमन्त्री रमेश लेखकज्यूको यसमा संलग्न छ भनेर तैपनि यो राज्य सत्ताले उहाँलाई अहिलेसम्म कारवाही गरेको छैन, होइन? फेरि त्यही लगत्तै एउटा फेरि सिराको एउटा घटना हो, रिङ्कु सादाको सामूहिक बलात्कार गरी उहाँलाई सामूहिक फेरि मर्डर क्लानमा र त्यहाँको स्थानीय सदस्य त्यहाँको जनप्रतिनिधि समेत त्यो पञ्चायतमा बसेर उहाँलाई जुन एउटा हुन्छ नि पैसाको बार्गेनिङ गरेर त्यो मिलाउने कोसिस एउटा शक्ति र पावर र पैसाको आडमा त्यो पीडितलाई हालसम्म पनि न्याय पाएको छैन र अहिलेसम्म पनि त्यो अपराधीहरू नियन्त्रणमा प्रशासनको आएको छैन।
ओके, भनेको तपाईँहरूले अहिले पछिल्लो समय भन्नुभएको छ नि, अहिलेका गृहमन्त्री रमेश लेखकले अन्याय गर्नुभयो अथवा आफ्नो पदको दुरुपयोग गरेर कसैलाई बचाउनु खोज्नुभयो, दलितलाई अलिकति हेप्नुभयो, नेक्नुभयो भन्ने खालको तपाईँहरूको प्रश्न छ, त्यो गर्नुभयो हो गृहमन्त्रीले?
हेर्नुहोस्, अब गृहमन्त्रीज्यूको तपाईँ भन्नुहुन्छ, यो त बकायदा तपाईँको कानुनले दिएछ, यो अन्तर्जातीयको कानुन बकायदा उहाँले कोर्ट म्यारेज गरेछ। तैपनि एउटा राज्य सरकारको एउटा गृहमन्त्री जस्तो पदमा बसेर रमेश लेखकज्यू त्यस मुद्दामा संलग्न भएर त्यो केटाकेटीलाई जुन तर त्यो आइजेपीलाई निर्देशन दिएले उहाँलाई प्रशासन प्रहरीबाट जुन टर्चर आएको छ, यो त एकदम निन्दनीय घटना हो नि। यसले त हाम्रो देशव्यापीबाट आवाज आइरहेछ, यत्रो मिडियामा आइसक्यो, तैपनि हाम्रो राज्य सरकारले किन ध्यान दिएको छैन? हाम्रो यो प्रधानमन्त्रीज्यूले किन ध्यान दिएको छैन? र गृहमन्त्रीज्यूलाई राजीनामा दिनुपर्छ र उहाँलाई कारवाही गर्नुपर्छ। हाम्रो यही एउटा माग हो।
गृहमन्त्री राजीनामा दिनु पर्यो, कारवाही हुनु पर्यो।
राजीनामा दिनैपर्छ, कारवाही हुनुपर्छ।
कसले गर्ने गृहमन्त्रीलाई कारवाही? राजीनामा किन दिने?
गृहमन्त्रीलाई कारवाही गर्ने हाम्रो यो राज्य संसदीय दलको जुन समिति छ उहाँहरूले छानबिन गर्ने, सत्य तथ्य के हो। यदि उहाँहरूले गर्न सकेन भने हाम्रो यत्रो जनता बाटोमा किन आइरहेछौँ? यो त हामी केही न, यो त टेलर हो। हामी विभिन्न देश विभिन्न प्रदेशबाट हामी अझै तयारी गर्दैछौँ। अब यही रह्यो भने अझै अब हाम्रो विभिन्न जिल्ला र विभिन्न प्रदेशमा हाम्रो आगो बल्नेछ। यति भन्दै म अझै चेतावनी दिन चाहन्छु यो सरकारलाई, अझै यो केसलाई नियन्त्रणमा लिएर।
तर तपाईँले यसो भनिरहँदा केही बाहिर चाहिँ कस्तो खालको पनि कुरा सुनिन्छ भने यतिखेर पछिल्लो समय शान्त रहेको नेपाललाई अशान्ति बनाउनको लागि होइन जातीय मुद्दालाई अलिकति बढावा दिनुभयो, हुँदैन भएको चिजलाई अलिक बढी चाहिँ यो भनौँ न दलितलाई यसो गरियो भनेर चाहिँ बढी चाहिँ अलि स्टन्टबाजीका कुराहरू आइरहेछ। तपाईँहरूले पनि जातीय मुद्दालाई द्वन्द्वमा परिणत गर्न खोज्नु भएको भन्ने आरोप लागेको छ, हो?
नै, यो जातीय मुद्दालाई हामीले यो ड्रोनमा परिणत गर्न खोजेको होइन, यो राज्य सत्ताले गर्न खोजेको हो। जब बकायदा एउटा अन्तर्जातीय विवाद यो राज्य सत्ताको कानुनले समेत यो पारित गरेछ नि, तैपनि यो राज्य सत्ताको एउटा गृहमन्त्री जस्तो पदमा बसेर एउटा जुन अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र चमार र नेहा रौनियारलाई जुन खालको टर्चर र शोषण दमन यो राज्य सत्ता र शक्ति र पावरले गरेछ, यो त एकदम निन्दनीय हो नि।
ल अब देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ, तपाईँको सुझाव के छ त? तपाईँ युवा हुनुहुन्छ, विभेद भोगिरहेछ भन्नुभएको छ, अझै पनि दलितहरू चाहिँ मर्नुपर्ने परिस्थिति सिर्जना भइरहेछ भन्नुभएको छ। देशको प्रधानमन्त्री तपाईँको जवाफ के हो अथवा प्रश्न के छ?
अब देशको प्रधानमन्त्रीज्यूलाई म एउटा यो देशको उहाँ अभिभावकको पदमा बस्नुभएछ होइन, उहाँलाई म एउटा यही म सुझाव दिन चाहन्छु। हाम्रो यो दलित अन्तर्जातीय विवाहमा र हाम्रो यो भर्खरै हालै फिलहालै यो रिङ्कु सादाको जुन सामूहिक बलात्कार र हत्या भएको यसकारण र विगतका दिनमा जति पनि हाम्रो दलितहरू समुदायप्रति हत्या हिंसाहरू भएछ, जस्तै रौतहटमा विजयराम, निरञ्जन राम, शम्भु सादा, पहाडमा तपाईँको नवराज विश्वकर्मा लगायत इत्यादि साथीहरूको अझै धेरै घटनाहरू छ। यस घटनाहरू बारे उहाँले एकदम ध्यानपूर्वक एकदम सचेत भएर एकदम विशेष फोकस गरेर यसमा होइन एकदम सत्य तथ्य के हो वास्तविक र यो रिङ्कु सदाको केसमा र सत्येन्द्र राम र नेहा रौनियारको घटनामा विशेष छानबिन गरेर गृहमन्त्रीलाई कारवाही गरी उहाँलाई राजीनामा दिनुपर्छ र उहाँलाई कारवाही गर्नुपर्छ। हाम्रो यही एउटा माग छ।
Thank you, धन्यवाद यहाँलाई। के भन्दै हुनुहुन्थ्यो, विभेद अझै पनि हटाएको छैन त्यसो भए?
हजुर, छैन छैन,
गणतन्त्रपछि त अलिकति केही परिवर्तन भयो भन्छ नि त फेरि।
त्यस्तो परिवर्तन त अब त्यो देखावटीमा छ, भित्र चाहिँ अब त्यो छैन कि त्यस्तो। अब यो भित्री रूपमा चाहिँ हामीले अब गाउँघरमा हेरौँ होइन, सहरमै पनि अब छेत्री बाहुनको घरमा अथवा कुनैको घरमा अब जात भनेर गयो भने बस्न नदिने, भाडामा बस्न नदिने। आज म यहाँ बोल्दैछु, अब यो मेरो जात थाहा भयो भने मेरो घरबेटीले निकाल्न सक्छ भनी जस्तो खालको यहाँको मान्छेले नि, यहाँ आउने दलितहरूले पनि अस्ति पहिलो संविधान सभाको दिनको त्यो उसमा पनि भन्नुभयो, कुनैले क्यामेरा तेर्स्यायो भने ओहो यो क्यामेरा मलाई देख्यो भने त मेरो घरबेटीले देख्यो भने मलाई त निकाल्छ, डर त्यस्तो छ नि त।
ए भनेको डर।
यहाँ पनि हाम्रो समाज चाहिँ परिवर्तन भएको छैन, सोच परिवर्तन भएको छैन होइन। मुखले त होइन जातमा विभेद छैन, हामी एउटै जात हो भन्ने खालको यो भनाइ चाहिँ छ, तर व्यवहारिक रूपमा हजुर व्यवहारिक रूपमा चाहिँ परिवर्तन भएको छैन।
व्यवहारिक रूपमा परिवर्तन हुन सकेन।
जुन गृहमन्त्रीले गर्नुभएको यो अहिलेको यो गृहमन्त्री लेखक रमेश लेखकले गर्नुभएको पनि अब त्यो त्यसमा पनि बुझ्न सकिन्छ हामीले। सरकारको चाहिँ ठुलो भूमिका दलितलाई चाहिँ गिराएर राख्ने, घोक्रेर राख्ने, न्याकेर राख्ने, च्यापेर राख्ने खालको यो समाज होइन। यस्तो खालको समाजले चाहिँ अलिकति मान्छेलाई पीडामा होइन कति
भनेको सरकार चाहिँ दलितलाई न्याय भन्दा नि अन्याय गर्न लाग्यो भन्ने यहाँको बुझाइ हो।
अन्याय। हजुर हजुर हजुर
यस्तै हो र त्यो सरकारले त्यस्तो गर्न सक्छ, त्यस्तो हुन्छ? हुन त हातमा पनि तपाईँले भन्नुभएको छ जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद भन्नुभएको छ।
हजुर
गृहमन्त्रीलाई यो खालको प्रश्न गर्दा डर लागेको छैन?
होइन, यस्तो यो समुदायलाई नै उसले चाहिँ अब मारेको छ नि त। यो जातीय विभेद गर्नु भनेको मार्नु सरह नै हो, एउटा जातलाई चाहिँ मारिएको छ नि त। हामी जिउँदै मरेको जस्तो हुनु परिरहेको छ अहिले। यसको लागि चाहिँ अब तपाईँहरूको मिडियाका साथीहरूले पनि साथ दिनु पर्यो हाम्रो लागि। अब यो जुन हाम्रो खगेन्द्र सुनुवारजीले गर्नुभएको छ, उहाँलाई पनि धेरै हामीले
भनेपछि तपाईँ जतिको युवाले पनि यतिखेर विभेद चाहिँ भोगिरहेछ समाजबाट, हो त्यो नै हो, अन्त्य भएको छैन समाजमा।
हजुर यो भोग्नु परिरहेको छ। हजुर छैन, यो जस्तो हामीलाई दलित भनेर यसो सुन्नु साथै पनि ए यो दलित खालको यो सोचमा परिवर्तन भएको छैन।
होइन, त्यो त छैन भन्छन् कि फेरि सामाजिक सञ्जालमा यसो अलिअलि केही कमेन्टहरूलाई पनि हेर्ने हो भने कहाँ हुने, त्यो त मानसिकता हो, त्यो त अन्त्य भइसकेको छ।
हजुर हजुर
केही छिटपुट रूपमा एकाध ठाउँमा छन् कि भन्छन् कि फेरि यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, त्यस्तो
केही ठाउँमा छ होला, तर धेरै ठाउँमा हटेको पनि हो भन्न सक्ने अवस्था छ कि छैन?
तपाईँ देशभरमै जुनै ठाउँमा गए पनि दलितलाई भनेको अब एउटा पानी छुन नदिने, मन्दिरभित्र पस्न नदिने, अब सिप चल्छ, अब श्रम चल्छ, अब यो मान्छेले चाहिँ पानी नचल्ने भन्ने अब कुनै कुनैले त हो, अब एउटै हो मान्छे भन्छन्। अहिलेसम्म घरभित्र बस्न दिएको कुनै रेकर्ड सुन्नु भएको छ तपाईँले? जुन ठुला जात भन्नेहरूले घरभित्र पस्न आज दलितले दिएको छैनन्।
होइन, तपाईँको मुद्दा चाहिँ घरभित्र पस्न पाउनुपर्छ भन्ने त होइन होला नि त।
त्यो होइन, हामीले भनेको न्याय दे, हामीलाई पनि अब दलित कोटा भन्दा पनि हामीलाई चाहिँ न्याय स्वतन्त्रता दे भन्ने कुरा हो कि हाम्रो चाहिँ आवाज। अब हामीलाई चाहिँ घरभित्रै पस्नुपर्छ, हामी होइन बाहिरै बस्छौँ हामी, हामीले तर अधिकार त दिएन, हामी मानव भएर बाँच्ने अधिकार त दिनु पऱ्यो नि त सरकारले। सरकारको यस्तो नीति नियम छ भने त सरकारले नै न्याकिरहेछ हामीलाई, सरकारले नै च्यापिरहेछ भने त हामी त यत्तिकै मर्ने त होइन।
ल, सुझाव के छ प्रधानमन्त्री र अहिलेको लेखक जो चाहिँ गृहमन्त्री हुनुहुन्छ, हुन त तपाईँले गृहमन्त्रीलाई नै प्रश्न त गरिरहनु भएको छ, तैपनि सुझाव के हुन्छ राज्यलाई, सत्ता पक्षलाई, होइन देशको अभिभावकलाई प्रश्न के हो तपाईँको?
हजुर हजुर, जबसम्म दलितले चाहिँ न्याय पाउँदैन हाम्रो चाहिँ यो आन्दोलन, यो अब सरकारलाई प्रश्न भनेको यही छ हाम्रो चाहिँ।
ल, यता अरू पनि युवा हुनुहुन्छ, उहाँसँग पनि केही धारणा लिन्छौँ। सर नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते सम्पूर्ण। सर, म सर्लाहीबाट।
सर्लाहीदेखि नै हो कि काठमाडौँ बस्नुहुन्छ?
होइन, सर्लाही मेरो।